पाँचथर पौवाका
कुन ठाउँबाट आउनुभयो?
म पूर्व पाँचथरको हुँ, पूर्व पाँचथर।
पाँचथर पौवाका बिर्जल लिम्बू विगत 30 वर्ष अगाडिदेखि इन्डियाको मेघालय बस्दै आएका थिए। दर्शकबिन, उनी अहिले आफ्नो घर पाँचथर हो भन्ने कुरा थाहा छ, तर दाजुभाइ छन् छैनन् भन्ने सम्पर्कबिन भइसकेपछि एकजना चेलीले भिडियो प्रचार गरिसकेपछि मलाई पनि एउटा छोटो भिडियो बनाउन मन लाग्यो। दर्शकबिन, पाँचथरका बिर्जल लिम्बूका परिवार पाँचथरमा हुनुहुन्छ भने तपाईँको आफन्त मान्छे भेटिएको छ। तपाईँको आफन्त मान्छे बिर्जल लिम्बू भन्ने इन्डियाको मेघालय भन्ने ठाउँमा बसेका रहेछन् भने उनले परिवार खोजिरहेका छन्, तर सम्पर्क नभइसकेपछि कसरी गर्ने भनेर उनी मिडियामा आएका छन् भने मिडियामा आएको एउटा यो छोटो क्लिप ल हेर्नुहोस्।
कुन ठाउँबाट आउनुभयो?
म पूर्व पाँचथरको हुँ, पूर्व पाँचथर।
पुलुवा पन्थर। तपाईँको आफन्तहरू थियो होला नि त्यहाँ?
पूर्व छ पाँचथर त मेरो घरै घरै उतै हो नि त।
यस्तो छ कहानीहरू, हाम्रो नेपाली जातिहरूको कहानी यस्तो छ। अनि लास्सो फेफुला, तपाईँ तामाङ हुनुहुन्छ?
म लिम्बू हो।
लिम्बू? ए हो, सेवारो। आउनुहोस् न अलिकति बाहिर। ए लिम्बू, के नाम हो हजुरको?
हजुर, मेरो बिर्जल लिम्बू हो, बिर्जल।
हजुर, बिर्जल लिम्बू।
हजुर
ए तपाईँ उहिलेबाट यहीँ बसिबास गर्नुभएको?
हजुर हजुर।
आफन्त कोही बाहिर छ, मेघालयको बाहिर?
मेघालयदेखि बाहिर त मेरो दाइ त थियो के अरे।
दाइ थियो गरे, अलिकति आइदिनु न प्लिज।
मेघालय त होइन, मेघालयमा हो।
तपाईँको दाइ कहाँ हुनुहुन्थ्यो अरे?
अब यहाँ छ भने मलाई ठेगान छैन।
के नाम हो दाइको?
मेरो दाइको नाम त भुलि पनि सकेँ म त।
ए हजुरको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
मेरो बिर्जल लिम्बू हो।
बिर्जल लिम्बू। बिर्जल लिम्बू ज्यूलाई को चिन्नुहुने दाईहरू कहाँ हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् है। यहाँ मेघालयमा हुनुहुन्छ उहाँ। तपाईँ उहिले आउनुभएको?
हजुर, म त नेपालको 2029 सालमा आएको।
कहिले आउनुभएको तपाईँ? नेपालको 2029मा।
हजुर,
कति साल भयो तब त? कुन ठाउँबाट आउनुभयो?
म पूर्व पाँचथरको हुँ, पूर्व पाँचथर।
पुलुवा।
दर्शकबिन, भिडियो हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो सक्दो सेयर गरेर चाहिँ बिर्जल लिम्बूको परिवारले भेटोस् भन्ने गरी यो तपाईँले सेयर गरिदिनु होला। पाँचथरको पौवा भन्ज्याङ भन्ने ठाउँबाट गएका छन्, तर उनलाई त्यति मजाले भन्न पनि नआउँदो रहेछ। विगत 30 वर्ष अगाडि गएका मान्छे नेपाल नफर्किसकेपछि उतै घरजम गरेर बसेका रहेछन्, उनको बाध्यता पनि होला। इन्डियाको मेघालय भन्ने ठाउँमा चाहिँ घर चाहिँ बस्नुपर्ने र त्यहाँबाट उम्केर निस्किन नपाइने भएको कारणले उनी उतै बस्न सकेको पनि हुन सक्छ भने उनले आफ्ना दाजुभाइ परिवार खोज्न कोसिस गरिरहेका छन् भने पाँचथरबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफन्त यदि खोज्न अथवा भेट्न चाहनुहुन्छ भने यो भिडियोमा हेरी सम्पर्क गर्नुहोस्। पाँचथरको पौवाबाट चाहिँ उनी गएको र उतै गइसकेपछि एकचोटि पनि नेपाल नफर्केको बताइरहेका छन् भने बिचरालाई आफन्तसँग भेट्न मन कति लागिरहेको रहेछ, तर आफन्तसँग भेट्न उनले सकेका रहेनन् भने उनले सम्पर्क गर्न चाहिरहेका छन्। दर्शकबिन, नेपालीहरू भारत गएर धेरै उतै बसोबास गर्छन् भने दर्शकबिन कतिपयले परिवारलाई अलमल्ल बनाएर बिजोग बनाएको अवस्था पनि छ भने हेर्नुहोस् त, यसरी मिडियामा आइरहेका छन्। सामाजिक सञ्जालले गर्दाखेरि हराएका परिवारहरू भेट्न एकदमै सहज भइरहेको छ। दर्शकबिन, साँच्चीकै हेर्नुहोस् त, 30-30 वर्षसम्म आफन्तविहीन भएर बस्दा कति पीडा भएको होला बिचरालाई। उनको परिवारले अब यो भिडियो देखेपछि पक्कै पनि खोज्नुहुन्छ होला भन्ने आशा गर्दै मैले यो भिडियो बनाएको छु। हो दर्शकबिन, धेरै जस्तो नेपालीहरू विदेशी सकेपछि उतै हराउने र परिवार बिन भएर बस्ने गर्छन् अनि बुढेसकाल हुँदै गइसकेपछि न घरको न घाटको भइरहेका छन् भने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसो नगर्नुहोला, परिवारसँग भेटघाट गर्नुहोस्, आउजाउ गर्नुहोस्, किनकि परिवार बिन भएर बस्दाखेरि मर्ने बेलामा कुकुर मरे हुन्छ भन्ने कुरो उदाहरण बनेका छन्। एकजना चितवनका तामाङ इन्डोनेसियामा गएर मरिसकेपछि स्याङ्जाली कान्छोले खर्चपात उठाएर अहिले उसको परिवारलाई घर बनाइराखेको छ। उदाहरण त्यता हेर्नुहोस्। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? यसरी मान्छे आफन्तबिन भएर बस्नु भनेको राम्रो कुरा होइन भन्ने यो एउटा समाजमा जान्छ कि भन्ने हिसाबले मैले भिडियो बनाएको हो। मेरो काजी रोडकास्ट युट्युब च्यानलमा यो भिडियो हाल्नुको मुख्य कारणै यसरी हराएका मान्छेहरूको सामाजिक सञ्जालबाट अझै प्रचार गरेर अझै भेटाउने कोसिस गर्नका लागि बनाएको हो। मैले कुनै स्वार्थका लागि बनाएको छैन, किनभने उनी बिचरा 30 वर्ष अगाडि उतै गएका, त्यस पछाडि फर्किँदै नफर्केको कुरा उनले बताइरहेका छन् भने अझै तपाईँहरूलाई बुझ्न मन लाग्छ भने तपाईँले कमेन्ट गर्नुहोस्। तपाईँलाई अझै लामो भिडियो बनाएर कन्ट्याक्ट गराइदिन सक्ने सम्भावना मेरो छ। त्यस कारणले गर्दा परिवारले यदि हेर्दै हुनुहुन्छ भने यो भिडियोमा कन्ट्याक्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् र परिवार भेट्नका लागि यो भिडियो सक्दो सेयर गर्दै तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै दर्शकवृन्द, काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्ने सबैलाई मनैदेखि नमन अनि नमस्ते भन्दै बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ ल। हवस् त, बाई बाई।